परिवर्तन भए पनि, राजनीतिक परिवर्तन भए पनि सत्तामा को गए त भन्दाखेरि यिनै राष्ट्रघाती गए, यिनै जनघाती गए, यिनै भ्रष्टाचारी गए, यिनै नातावादी र तीव्रवादीहरू गए। आदरणीय जनसमुदायहरू, आज हामीले यो असहज परिस्थितिमा पनि स्वास्थ्यमा आउन सक्ने चुनौतीलाई सामना गर्दै सडकमा उत्रेर यस प्रकारका राष्ट्रघाती शक्ति क्षमताहरूको विरोध गर्नु परेको छ।
रहर त मलाई नै लाग्छ। म त बोलेर कहिले अघाउँदिनँ।
तर नेपालमा कस्तो राष्ट्रवाद मौलाएको छ भने सत्तामा जाने शासकहरूले
म त भात खाएर अघाउँछु, बोलेर कहिले अघाउँदिनँ।
राष्ट्रवादलाई नक्कली बनाएका छन्, नक्कली राष्ट्रवाद बनाएका छन्।
ल ल ल ल ल ल।
म तपाईँहरूलाई एउटा घटनाको स्मरण गराउन चाहन्छु जुन बेला भारतले नाकाबन्दी लगाएको थियो र त्यतिखेर केपी ओलीले नाकाबन्दीको विरुद्धमा अडान लिएका थिए।
होइन होइन होइन, म भात नखाइकन आउँछु। होइन होइन, भ्याइनँ भनेदेखिको कुरा नि।
त्यतिखेर हामीले हाम्रो पार्टीको तर्फबाट निर्णय नै गर्यौँ। केपी ओलीको कार्यकक्षमा गएर उनी पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि हामी त्यहाँ गएका थियौँ र हामीले उहाँलाई धन्यवाद दियौँ।
तपाईँले बर्तन पोल्न मात्रै दिनु पुग्छ मलाई।
पहिला तपाईँले भारतले गरेको नाकाबन्दीको विरुद्ध जुन अडान लिनुभएको छ त्यो राम्रो छ, ठिक छ, सही छ। त्यसो भएको हुनाले तपाईँलाई पहिलो कुरो धन्यवाद छ। अब दोस्रो कुरो के भने अब बेला यही हो, मौका यही हो, अब भारतसँग भएको 1950 का सन्धिमा सम्पूर्ण सन्धिलाई खारेज गरेर पारस्परिक सम्मान र समानताको आधारमा नयाँ सन्धि गर्नुहोस्, त्यसमा तपाईँलाई हाम्रो समर्थन हुनेछ भन्दा उहाँले त एउटा गीत गाइदिनु भयो। तपाईँहरूले पनि कुरा गर्नुहुन्छ, अनौठाको कुरा गर्नुहुन्छ। गण्डकी अञ्चलतिर एउटा गीत गाउँछन्, काँचो सुन्तला नखाँदै यो चाला खाए के होला भन्दैछ। अब यस्तो कुरा गर्नुहुन्छ भने उनले भनेपछि उनको भित्री कुरो के रहेछ? भित्री कुरो त अर्कै रहेछ नि। त्यसो भएको हुनाले नेपाली शासकहरूले राष्ट्रवादलाई आफ्नो सत्ता जोगाउनको लागि र कथित लोकप्रियतावादलाई कायम राख्नको लागि साधन बनाएको छ। अहिले नै भन्नुहोस् न, कालापानी, लिम्पुवाधुरा र लिपुलेख सहित नेपालको 372, 370देखि 374 भन्छन् र सानाखोला 372 बुद्धिनारायण श्रेष्ठको भनाइअनुसार। किन भन्दा उनलाई अहिले हामीले नेपालको सबैभन्दा राम्रो सीमाविदको रूपमा मानेका छौँ र उनका कुरालाई हामीले रेफरेन्सको रूपमा लिन्छौँ। त्यो नक्सा, त्यो भूभाग समेटेर अहिले नक्सा जाहेर गरियो नेपालको भूभाग। तर प्रधानमन्त्रीले के भाषण गरे भने मलाई त त्यहाँ बाटो बनाएको छ भन्ने थाहै थिएन। यो बोल्न मिल्ने कुरो हो? देशको कार्यकारी अधिकारले बोल्न मिल्ने कुरो हो? नेपालको नेसनल इन्टेलिजेन्स छैन। जबकि प्रधानमन्त्रीले महाधिवक्ताको कार्यालय र राष्ट्रिय अनुसन्धान विभागलाई समेत आफ्नो कार्यालयमा लगेर राखेका छन्। लामो समयसम्म नेपाली शासकहरूले नजरअन्दाज गरे, अनदेखा गरे। यद्यपि अहिले सरकारले जुन नयाँ नक्सा जारी गर्यो त्यो सकारात्मक छ, त्यो राम्रो छ भन्यौँ हामीले। तर कुरो के हो भने यो नक्सा त्यसै जारी गरिएको होइन। तपाईँ हामी जस्ता देशभक्त, राष्ट्रवादी, परिवर्तनकामी, प्रगतिशील र क्रान्तिकारी शक्तिहरूले लगातार हामीले त्यसको विरुद्धमा आन्दोलन गऱ्यौँ, राष्ट्रघाती शासकहरूलाई सचेत बनायौँ, जनताको चेतनालाई जागृत बनायौँ र त्यसो भइसकेपछि अहिले सत्ताधारीहरूलाई के बाध्यता पर्यो भन्दाखेरि परिस्थिति र बाध्यताले मनस्थिति परिवर्तन गर्न बाध्य भयो। यो मनोमानी राज्यपछि यो नक्सा पनि जारी गरिएको होइन। यदि उनीहरूले मनोमानी राज्यपछि यो नक्सा जारी गर्थ्यो भने यो त पहिल्यै हुनुपर्थ्यो। त्यसो भएको हुनाले यो कुरा हामीले बुझ्न आवश्यक छ। किनभने आदरणीय जनसमुदायहरू, तपाईँ हाम्रो राष्ट्रवाद अर्कै राष्ट्रवाद हो, तपाईँ हाम्रो देशभक्ति अर्कै देशभक्ति हो। हामी सत्ता लोलुपताको लागि विस्तारवादी र साम्राज्यवादी शक्तिहरूको अगाडि चाकरी चापलुसी गरेर सत्तामा जानको लागि, व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि र आफ्नो पार्टीको स्वार्थ पुरा गर्नको लागि हामी यो आन्दोलनमा आएका छैनौँ। तर यहाँका नेपालका शासकहरूलाई, नेपालका सत्ताधारीहरूलाई राष्ट्रियताको मुद्दा भनेको के हो त भन्दाखेरि गाजरको बाँसुरी जस्तो हो। यिनीहरूको लागि यो राष्ट्रियताको मुद्दा भनेको गाजरको बाँसुरी जस्तो हो। आफ्नो सुराग पर्यो भने त्यसरी फुक्ने, मन लाग्दा बेसरी फुक्ने, र आफ्नो सुराग परेन र मन लागेन भने त्यो बाँसुरी नै चपाएर खाने। हामीले यहाँ यो कुरो बुझ्नु पर्दछ। लिपुलेख, लिम्पियाधुरा र कालापानी चाहिँ समेटेर नक्सा जारी गर्ने, तर भारतको सहमति नलिएसम्म लागू नहुने र मूलत अमेरिकी साम्राज्यवादले भारतीय प्रयोजनको लागि नै कथित।